श्रमिकलाई वस्तु होइन, राष्ट्रिय निर्माणमा साझेदारका रूपमा सम्मान गर्नुपर्छ। सामान्य सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठन र आईएलओको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014को प्रोटोकलमाथि विचार गरिस् भन्ने प्रस्तावको समर्थन गर्दै आफ्ना केही धारणा प्रस्तुत गर्न चाहन्छु। सामान्य सभामुख महोदय, सबैभन्दा पहिले यो प्रोटोकल अनुमोदनको प्रक्रिया अघि बढाएकोमा नेपाल सरकार र श्रम मन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो केवल एउटा अन्तर्राष्ट्रिय दायित्व पुरा गर्ने विषय मात्र होइन, नेपाली श्रमिकको सम्मान र सुरक्षा र मानवको अधिकारको संरक्षण गर्न प्रत्यक्ष जोडिएको विषय हो, किनकि आज नेपाली श्रमिकसँग सिप छ तर सर्टिफिकेट छैन। सामान्य सभामुख महोदय, नेपालको संविधानले शोषण विरुद्धको हक र सम्मानजनक रोजगारीको हक तथा श्रमिकको अधिकारलाई सुनिश्चित गरेको छ। प्रस्तुत प्रोटोकलले पनि यही संवैधानिक र मूल्यलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। आज पनि बाध्यकारी श्रमका स्वरूपमा बदलिएका छन्। ऋणको पासोमा परेर काम गराउने, राहदानी नियन्त्रण गर्ने, तलब नदिने, धम्की दिएर काममा लगाउने, मानव बेचबिखन मार्फत श्रम शोषण गर्ने जस्ता विश्वभर देखिन्छ। सामान्य सभामुख महोदय, नेपालबाट वैदेशिक रोजगारीमा जाने कतिपय श्रमिक तथा यस्ता जोखिमबाट प्रभावित हुने गरेका छन्। अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अनुसार नेपालमा परम्परागत बन्धुवा श्रम र अन्त्य गर्न महत्त्वपूर्ण प्रगति भए पनि बाध्यकारी श्रमको जोखिम अझै पनि कायमै छ। सामान्य सभामुख महोदय, कमैया, कमलरी र हलिया र हरुवा चरुवा जस्ता समुदायको पुनर्स्थापना र जीविकोपार्जनको अझै पनि चुनौतीपूर्ण रहेको छ उल्लेख गरिएको छ। सामान्य सभामुख महोदय, यसको प्रभावकारी कार्यान्वयनका लागि श्रम कानुनको प्रभावकारी पालना, श्रम र निरीक्षण प्रणालीको सुदृढीकरण, सुरक्षित वैदेशिक रोजगारीका पीडितको उद्धार र पुनर्स्थापनाको कानुनी सहायता र दोषीमाथि कडा कारबाही सुनिश्चित गर्नुपर्छ। साथै वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकलाई पारदर्शी भर्ती प्रक्रिया, सिपमूलक तालिम, सही सूचना र कानुनी संरक्षण उपलब्ध गराउन सरकारको पहिलो दायित्व हुनुपर्छ। सामान्य सभामुख महोदय, श्रमिकलाई वस्तु होइन, राष्ट्रिय निर्माणमा साझेदारका रूपमा सम्मान गर्नुपर्छ। अन्त्यमा यो प्रोटोकलले नेपालमा श्रमिक अधिकार र संरक्षण, मानव बेचबिखन तथा बाध्यकारी श्रमको अन्त्य र सम्मानजनक श्रमको प्रवर्धन र महत्त्वपूर्ण योगदान पुर्याएको छ र विश्वास व्यक्त गर्दै प्रस्तावको पूर्ण समर्थन गर्दछु। हस्, धन्यवाद।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाफ खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।